Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and grooming partner
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Jano.
Official YouTube channel
Margadarshan.
Official photoshoot partner
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.
जीवनमा सही निर्णय लिनु सबैभन्दा ठूलो चुनौती हो, विशेष गरी वैदेशिक अध्ययनको सपना देख्दा। कुन देश रोज्ने, कुन कोर्स उपयुक्त हुन्छ अनि भिजा प्रक्रिया कसरी अघि बढाउने, यिनै प्रश्नहरूको उत्तर खोज्दै हुनुहुन्छ भने जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी तपाईँको विश्वासिलो साथी हो। वर्षौंको अनुभव, प्रोफेसनल काउन्सिलिङ र इमान्दार मार्गदर्शन सहित जेभियरले तपाईँको भविष्यलाई सही दिशामा डोर्याउँदछ। अस्ट्रेलिया, क्यानाडा, युके, जापान वा युरोप, तपाईँको लक्ष्य जे भए पनि सही योजना जेभियरसँगै बनाऊ। यो केवल परामर्श होइन, यो हो तपाईँको सपनातर्फको मार्गदर्शन। आजै सम्पर्क गर्नुहोस् जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी, किनकि सही निर्णयले भविष्य बदल्दछ।
नमस्कार, नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जेभियर प्रेजेन्ट्स मार्गदर्शन। म ज्योतिषी हरिहर अधिकारी अनि हेर्दै हुनुहुन्छ प्राइम टेलिभिजन। शुक्रबार, शनिबार र आइतबार बिहान 8 बजेदेखि 9 बजेसम्म प्राइम टेलिभिजनमा म उपस्थित हुन्छु नै र तपाईँले हेर्न सक्नुहुन्छ मार्गदर्शन। हामी ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग सम्बन्धित विभिन्न इन्ट्रेस्टिङ एन्ड इम्पोर्टेन्ट टपिकमा कुराकानी गर्छौँ। तपाईँले मलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ र हामी तपाईँको भविष्यको बारेमा जानकारी लिन सक्छौँ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो स्टुडियोको नम्बर्सहरू हामी तपाईँलाई स्क्रिनमा देखाइरहनेछौँ, पटक पटक देखाइरहनेछौँ। तपाईँले ती नम्बर्सहरू सेभ गर्न सक्नुहुन्छ र हामी कुराकानी गर्न सक्छौँ। तपाईँले हामीलाई कन्ट्याक्ट गर्नको लागि भाइबर, वाट्सएप र भिडियो कल, अडियो कलमा हामीसँग कोअर्डिनेट गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। आफ्नो बारेमा मात्रै नभइकन तपाईँले अन्य कुरै ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरू छन् भने पनि तपाईँले मार्गदर्शन मार्फत सोध्न सक्नुहुन्छ। म तपाईँलाई मार्गदर्शन गर्नको लागि रेडी छु 8 बजेदेखि 9 बजेसम्म शुक्रबार, शनिबार र आइतबारको दिन। त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा के रहेको छ भन्दा हामीलाई तपाईँले सामाजिक सञ्जालमा म्यासेज पनि गर्न सक्नुहुन्छ। विभिन्न सामाजिक सञ्जालमा तपाईँले हामीलाई देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। लाइभ स्ट्रिमिङ गरिरहेका छौँ हामी सामाजिक सञ्जाल मार्फत र टेलिभिजन हेर्ने दर्शकहरूलाई पनि देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूको लागि हामीले तपाईँहरूको कमेन्ट्सहरू पनि लिनेछौँ। तपाईँहरूले गर्नुभएको कमेन्ट्सको आन्सर पनि म तपाईँलाई गर्नेछु। तर एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जहिले पनि ज्योतिषशास्त्रमा हामीले आफ्नो बारेमा प्रेडिक्सन गराउँदाखेरि, हेराउँदाखेरि, देखाउँदाखेरि चाहिँ नि आफ्नो जन्ममिति, साल, महिना, गते, समय चाहिँ एकुरेट हुनुपर्छ र जन्मेको स्थान ठिक हुनुपर्छ। यदि आफ्नो साल, महिना, गते र समय र जन्म स्थान ठिक भएन भने तपाईँको बारेमा गरिने प्रेडिक्सन राइट हुन सक्छ भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि तपाईँले दिने यी इन्फर्मेसन्सहरू चाहिँ नि राइट हुनुपर्ने हुन्छ। र आज आइतबार, हप्ताको पहिलो दिन, सूर्यको बार पनि भनेर भनिन्छ। विभिन्न व्यक्तिहरूले आइतबारको दिनमा सूर्यलाई पूजा गर्ने, सूर्यलाई जल चढाउने, सूर्यको मन्त्र उच्चारण गर्ने, सूर्यलाई जप गर्ने पनि गर्नुहुन्छ। हो, सूर्यलाई जल चढाउँदा, सूर्यलाई जप्दा, सूर्यलाई चाहिँ मान्दा, पूजा गर्दा राम्रो हुनेछ। किन भन्दाखेरि सूर्यबाट नै यो पुरा सृष्टि पृथ्वीमा उज्यालो आउने, हामीले शरीरमा भिटामिन डी पाउने सूर्यकै कारणले गर्दाखेरि विभिन्न खालका यहाँ बोट बिरुवादेखि लिएर मनुष्य प्राणी जाति सम्पूर्ण चाहिँ आज बाँच्न सफल सूर्यको कारणले गर्दाखेरि हो। सूर्यलाई जल चढाउँछौँ हामी, तर सूर्यलाई जल चढाउनुको पछाडिको कारण के हो आजको प्रोग्राममा म तपाईँहरूलाई बताउँछु। किनकि आज आइतबार पनि रहेको छ, रविबार पनि भनिन्छ, सूर्यको बार पनि भनिन्छ। यो कुरा म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। र सँगसँगै तपाईँ हामीलाई कल गर्नलाई हाम्रो नम्बर्सहरू नोट गर्नुहोस् र भिडियो कल, फोन कल अथवा चाहिँ नि डिरेक्टली तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा देखिराख्नु भएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको प्रश्न पनि उल्लेख गरिदिनु होला, तपाईँको साल, महिना, गते, समय अनि त्यस पछाडि तपाईँको प्रश्न पनि उल्लेख गरिदिनु होला। म एक घन्टासम्म तपाईँहरूसँग ज्योतिषशास्त्रसँग सम्बन्धित कुरालाई लिएर अगाडि बढ्ने नै छु। एकैछिन पछाडि म तपाईँहरूको कल, भिडियो कल, म्यासेजहरू अवश्य पनि लिनेछु। एकैछिन पछाडि म फेरि पनि आउँदैछु, तपाईँहरू कल गर्दै गर्नुहोस्।
ओके, मार्गदर्शन हेर्दै हुनुहुन्छ, जेबियर प्रेजेन्ट्स मार्गदर्शन। र मार्गदर्शनमा म ज्योतिषी हरिहर अधिकारी ज्योतिषशास्त्रसँग सम्बन्धित इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू गरि नै रहन्छु तपाईँहरू समक्ष र 8 बजीदेखि 9 बजीसम्म शुक्रबार, शनिबार र आइतबार तपाईँहरू समक्ष रहन्छु नै। र कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, तपाईँहरूका म्यासेजहरू आइरहेका छन्, तपाईँहरूको कलहरू आइरहेको छ, भिडियो कल, अडियो कल तपाईँले गरि नै राख्नु भएको छ। तर इम्पोर्टेन्ट कुरा के हो भन्दा आफ्नो जन्ममिति, साल, महिना, गते र समय चाहिँ तपाईँले एकुरेट दिनुपर्ने हुन्छ। अब तपाईँ कल गर्दै गर्नुहोस्, त्यति बेलासम्म म सूर्यलाई जल चढाउनुको पछाडिको कारण भन्छु। हुन त मान्छेको आफ्ना विश्लेषणहरू हुन्छन्। सामाजिक सञ्जालमा आज कुनै पनि क्लिप काटेर राखियो भने त्यसका हजारौँ मान्छेका हजारौँ आइडिया, हजारौँ थट्स र हजारौँ विश्लेषणहरू हुन्छन्। हरेक मान्छेको आफ्नो विश्लेषण ठिक होला, आफ्नो तरिका ठिक होला, आफूले गर्ने सोच ठिक होला, तर एउटा मेजर विश्लेषण पनि हुन्छ, शास्त्रीय विश्लेषण पनि हुन्छ, अथवा मान्छेको स्वविवेकले गरिने विश्लेषण पनि हुन्छ, विभिन्न खालका विश्लेषणहरू हुन्छन् नै। तर आज म तपाईँलाई सूर्यलाई जल चढाउनुको पछाडिको रिजन भन्छु, त्यस पछाडि हामी एउटा कलमा जानेछौँ। ओके, जस्तै सूर्यलाई जल चढाउँदाखेरि हामीले पानीको बिचबाट सूर्यलाई हेर्नुपर्छ, डिरेक्टली पानीको बिचबाट सूर्यलाई हेर्नुपर्छ। र पानीको बिचबाट सूर्यलाई हेर्दाखेरि सूर्यको व्हाइट लाइट जुन छ पानीबाट, पानीले प्रिजमको काम गर्छ, पानीबाट त्यो व्हाइट लाइट पेनिट्रेट भएर जाँदाखेरि सातवटा लाइटमा कन्भर्ट भएर आउँछ। त्यो सातवटा लाइट चाहिँ हाम्रो शरीरको विभिन्न अर्ग्यान्सहरूमा प्रवेश गर्ने गर्छन्। एउटा कलर थेरापी जस्तो पनि हो, जस्तै कि सातवटा रेजमा कन्भर्ट भएको जुन लाइट्सहरू छन्, येल्लो लाइट ब्रेनको मेडुला अब्लङ्गाटा जसको कलर येल्लो हुन्छ, रेड लाइट हाम्रो शरीरको ब्लड जसको कलर रेड हुन्छ, ब्लू लाइट हाम्रो नसाको कलर जसको कलर ब्लू हुन्छ। यसरी चाहिँ नि सातवटा डिफ्रेन्ट खालको लाइट्सहरू, ग्रिन कलर जुन पेनक्रियाजको पार्टहरूमा बढी उपयुक्त हुन्छ त्यो ठाउँको लागि, त्यो कारणले गर्दाखेरि विभिन्न खालको सातवटा लाइट चाहिँ नि सातवटा महत्त्वपूर्ण कलरको भूमिका खेलेर हाम्रो शरीरमा प्रवेश गर्ने गर्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा विभिन्न खालका चिजहरू सकारात्मक भएर आउँछन्, हाम्रो शरीर ऊर्जावान भएर आउँछ, हाम्रो शरीर पोजिटिभ भएर आउँछ, शरीरमा यी सबै चिजहरू शरीरले पर्याप्त रूपमा पाउँछ सूर्यलाई जल चढाउँदाखेरि। पहिला पहिला हामीले इनार हुन्थ्यो घरको छेउमा, इनारमा गएर ओपनली नुहाउँथ्यौँ, त्यो गर्दाखेरि सूर्यको लाइट सिधै पानीबाट पेनिट्रेट भएर शरीरमा आउँथ्यो, शरीरले सबै ती चिजहरू पाउँथ्यो। तर आजभोलि सानो बाथरुममा, सानो टोइलेटमा हामी नुहाइरहेको हुन्छौँ, बाथिङ गरेर आउँछौँ, त्यो कारणले गर्दाखेरि पर्याप्त सूर्यको किरण हाम्रो शरीरमा आउनु पाउँदैन। त्यसैले पनि 60% भन्दा धेरै मान्छेको शरीरमा भिटामिन डी को कमी कमजोरी भएको आजभोलि हामीले देख्न सक्छौँ, किनकि सूर्यको लाइट शरीरमा छैन, सूर्यको ऊर्जा शरीरमा छैन। त्यसैले सूर्यलाई जल चढाउनु जरुरी छ। सूर्यलाई जल चढाउँदाखेरि नर्मली यसरी पूजा गरेर चढाउने आफ्नो धार्मिक विधि होला, तर यो चाहिँ एउटा थेरापी हो। थेरापीको हिसाबले सूर्यलाई जल चढाउनु भयो भने यो चाहिँ नि बढी राम्रो हुन्छ, बढी महत्त्वपूर्ण हुन्छ। र यसको पछाडिका केही वैज्ञानिक कारणहरू मैले तपाईँलाई बुझाइदिएँ, उल्लेख गराएँ, र तपाईँले आफआफ्नो तरिकाले यसलाई चाहिँ नि सोच्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। ज्योतिषशास्त्रमा 6, 8 र 12 लाई अलिकति राम्रो अङ्क मान्दैन। 6, 8 र 12 लाई यसको एउटा कुरा छ, 6, 8 र 12 लाई राम्रो मान्दैन। जुन कुण्डली हुन्छ ज्योतिषशास्त्रमा, जुन कुण्डली बनाइन्छ त्यो कुण्डलीमा छैठौँ भावलाई रोग स्थान भनेर भन्छ, आठौँ भावलाई अष्टम स्थानलाई मृत्यु स्थान भनेर भनिन्छ, द्वादश स्थानलाई बाह्रौँ भाव भनिन्छ। त्यो चाहिँ खर्चको ठाउँ हो, जाने ठाउँ हो। त्यो कारणले गर्दाखेरि 6, 8 र 12 लाई ज्योतिषशास्त्रमा राम्रो मान्दैन, 6, 8, 12। त्यसैले 6, 8, 12 पार्नु हुँदैन भनेर भन्छ। जस्तो कि विवाह गर्दा अब एउटा राशिबाट अर्को राशि क्यालकुलेसन गर्दा, जस्तै कि मेष राशिलाई अलिकति अशुभ राशि के हुनसक्छ त भनेर हेर्ने हो भने मेष राशिबाट छैठौँ राशि मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, छैठौँ, आठौँ मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। यसरी चाहिँ नि 6, 8 र 12 कुनै एउटाबाट 6th नराम्रो, 8th नराम्रो अनि 12th नराम्रो। यदि तपाईँको जन्मेको महिना छ भने पनि जन्मेको महिनाबाट तपाईँले विवाह गर्ने अब साइज जुराउनु पऱ्यो आफैले पनि। जन्मेको महिना वैशाख छ भने वैशाखबाट अब छैठौँ महिना असोज महिना तपाईँको लागि जुरेन, मङ्सिर महिना तपाईँको लागि जुरेन। यदि तपाईँ वैशाखमा जन्मिनु भएको छ भने चैत्र महिना जुरेन। त्यसैले 6, 8 र 12 तपाईँको लागि चाहिँ राम्रो हुँदैन भनेर चाहिँ ज्योतिषशास्त्रका केही नियमहरू छन्। त्यसैले सकेसम्म यो चिजलाई पालना गर्ने कोसिस गर्नुहोला। जन्म महिनाबाट छैठौँ, आठौँ र बाह्रौँ महिना, जन्म राशिबाट छैठौँ, आठौँ र बाह्रौँ राशि चाहिँ नि राम्रो मानिँदैन। 6, 8 र 12लाई ज्योतिषशास्त्रमा राम्रो मानिँदैन। यो चाहिँ नि एउटा सिम्पल शुभ अशुभ चेक गर्ने एउटा तरिका हो, फर्मुला हो। हुन त थुप्रै फर्मुलाहरू छन्, थुप्रै चिजहरू छन्। अब विश्लेषकले 12 भनेको 2 र 1 3 हो, फेरि राम्रो हुनसक्छ। 6 भने षष्ठ भनेर भनिन्छ, 6 भने धेरैवटा राम्रो हुन्छ, अनि त्यस पछाडि अष्ट भने अथवा अष्टकूट हुन्छ, अष्ट चिरञ्जीवी हुन्छ भनेर 8, 6, 8, 12लाई राम्रो हुन्छ, यो नराम्रो होइन भनेर फेरि आफ्ना अनेकौँ लजिक त होलान्, तर पनि लजिकै लजिक कुरा गर्ने हो भने यसमा एउटा यो कारण चाहिँ हो ज्योतिषशास्त्रसँग सम्बन्धित। अब धार्मिक, स्पिरिचुअल, आफ्ना मनमा भएका कारण, लजिकहरू तपाईँले जे पनि राख्न सक्नुहुन्छ, तर यो जे हो त्यो मैले तपाईँहरूलाई प्रश्न पारेको। 6, 8 र 12लाई त्यति राम्रो मानिँदैन, त्यसैले त्यो समयमा त्यो 6, 8, 12 पारिकन कुनै पनि मेजर काम कुरा नगर्दा राम्रो हुन्छ भन्ने ज्योतिषशास्त्रको एउटा मान्यता हो। यो इम्पोर्टेन्ट सर्ट टिप्स बिचमा तपाईँहरूलाई मैले सेयर गरेको। वास्तुको बारेमा थोरै इन्फर्मेसन दिइहालेँ मैले तपाईँहरूलाई। हामीलाई धेरै कल्सहरू आइरहेका छन्, केही टाइममा हामी कलतर्फ पनि जानेछौँ। वास्तुको थोरै इन्फर्मेसन दिनु पर्दाखेरि नर्मली बस्ने ठाउँको म्यानेजमेन्ट गर्ने सिस्टमलाई चाहिँ नि वास्तु भनेर भनिन्छ। बस्ने ठाउँको म्यानेजमेन्ट गर्ने सिस्टमलाई। अब धेरैजनाको क्वेसन छ कि पूजा कोठा कहाँ राख्ने त नि, भगवान्लाई पूजा गर्ने ठाउँ कहाँ राख्ने, पूजा गर्ने ठाउँ कुन डिरेक्सनमा राख्ने। अब कहिलेकाहीँ के पनि हुन्छ भन्दाखेरि धेरैवटा हामीसँग इन्टरप्रिटेसनहरू हुन्छ। पूजा भनेको पूजा गर्ने ठाउँ जहाँ राखे पनि हुन्छ, किन भन्दाखेरि पूजा भनेको चाहिँ नि मान्छेले मनले श्रद्धाले गर्ने हो। कुनै पनि नराम्रो नेगेटिभ ठाउँ छ भने पनि त्यहाँ तपाईँले पूजा गर्ने ठाउँ राख्नुभयो भने त्यहाँ तपाईँले हरेक दिन पूजा गर्नुहुन्छ, पोजिटिभ सोचेर हरेक दिन त्यो कर्नरमा जानुहुन्छ भने त्यो कर्नरलाई तपाईँले पोजिटिभ बनाउन सक्नुहुन्छ, सकारात्मक बनाउन सक्नुहुन्छ भन्ने एउटा खालको इन्टरप्रिटेसन छ। जहाँ पनि राख्न सकिन्छ पूजा गर्ने ठाउँ। कुनै पनि नेगेटिभै ठाउँ छ भने पनि त्यहाँ तपाईँले पूजा गर्ने ठाउँ राख्न सक्नुहुन्छ। त्यसरी तपाईँले पूजा गर्ने ठाउँ राख्नुभयो भने त्यो नेगेटिभ ठाउँलाई पनि पूजा गर्ने ठाउँ राख्नुभयो भने त्यसमा तपाईँले हरेक दिन बिहान बिहान पूजा गर्दै पूजा गर्दै त्यसलाई पोजिटिभ बनाउन सक्नुहुन्छ भन्ने एउटा खालको विश्लेषण छ। भने अर्को विश्लेषण के छ त वास्तुशास्त्रमा? घरको ईशान कोण, नर्थ इस्टको कर्नर, उत्तर र पूर्वको कुना। कुनै पनि घरमा एनर्जी आउँदाखेरि फर्स्टमा एनर्जी प्रवेश गर्ने भनेको उत्तर र पूर्वको कर्नरबाट एनर्जी प्रवेश गर्ने हो। पूर्वबाट सूर्यको ऊर्जा उदाउँछ र पश्चिममा गएर अस्ताउँछ। उत्तरबाट चाहिँ नि पूर्वबाट सूर्यको ऊर्जा उदाउँछ, पश्चिममा गएर अस्ताउँछ। उत्तरबाट चुम्बकीय शक्तिहरू दक्षिणतर्फ जान्छन्। त्यसैले चुम्बकीय शक्ति र सूर्यको ऊर्जाको केन्द्र, ठोक्किने ठाउँ, मिसिने ठाउँ, मूल ठाउँ जुन हो त्यो उत्तर पूर्वको कर्नर हो। र उत्तर पूर्वको कर्नरबाट घर, कुनै पनि घरमा ऊर्जाको प्रवेश हुन्छ, ऊर्जा आउने ढोका हो उत्तर पूर्व कर्नर भनेको। अनि त्यो ऊर्जा आउने ढोकामा तपाईँले पूजा कोठा राख्नुभयो भने, पूजा गर्ने ठाउँ राख्नुभयो भने त्यो ऊर्जा पूजाको इन्भाइरोमेन्टसँग कनेक्ट भइकन तपाईँको घरमा प्रवेश गर्छ। भनेको पोजिटिभ इन्भाइरोमेन्टसँग कनेक्ट भइकन तपाईँको घरभरि प्रवेश गर्छ, तपाईँको घरभरि नै पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट हुन्छ। त्यसैले पूजा गर्ने ठाउँ चाहिँ नि घरको नर्थ इस्टमा राख्नु भन्नेको कारण यो हो। र नर्थ इस्टमा टोयलेट नराख्नु भन्नुको कारण पनि यो हो, किनकि एनर्जी आउने डोर नर्थ इस्टमा छ, नर्थ इस्टबाट एनर्जी आउँछ। Energy can neither be created nor be destroyed but can be change from one form to another form. एउटा फर्मबाट अर्को फर्ममा आउँछ। कुनै पनि नर्मल एनर्जी आइरहेछ नर्थ इस्टबाट, तपाईँले यहाँ टोयलेट राख्नु भएको छ, अब टोयलेटको ऊर्जा लिँदै तपाईँ घरभित्र प्रवेश गर्यो, नेगेटिभिटी फैलायो। तर नर्थ इस्टमा पूजा गर्ने ठाउँ राख्नु भएको छ, एनर्जी आइरहेछ, पोजिटिभ एनर्जी क्रिएट गर्दै अगाडि बढ्यो। यो कारणले गर्दाखेरि चाहिँ नि नर्थ इस्टमा पूजा गर्ने ठाउँ राख्नु, टोयलेट नराख्नु भन्नुको कारण यो हो। धेरै धेरै धन्यवाद हामीलाई कल गर्नुभयो र तपाईँहरूले माया प्रेम गर्दै गर्नुहोस्। म मार्गदर्शनबाट तपाईँहरूलाई मार्गदर्शन गर्ने कार्य गरि नै रहन्छु। हामीलाई अपोइन्टमेन्ट गर्नको लागि, अपोइन्टमेन्ट म्यानेज गर्नको लागि अपोइन्टमेन्टका नम्बर्सहरू हामी तपाईँहरूलाई स्क्रिनमा देखाउँदैछौँ। ती नम्बर्सहरू तपाईँले नोट गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ र हामीसँग समय मिलाउन सक्नुहुन्छ। ज्योतिषशास्त्र, वास्तुशास्त्रको बारेमा इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिकमा म कुराकानी गर्ने नै छु। अझै पनि आज सेकेन्ड डे भयो हाम्रो प्रोग्राम स्टार्ट भएको, बिस्तारै अब अर्को विक म तपाईँहरूलाई मार्गदर्शनमा धेरै नै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ कुराहरूको बारेमा जानकारी दिनेछु। थुप्रै खालका समसामयिक विषयलाई पनि उठान गरेर कुराकानी गर्ने नै छु। तपाईँहरूले हामीलाई प्रतिक्रिया दिँदै नै गर्नुहोला। आजलाई पनि Xavier International Educational Consultancy presents मार्गदर्शनको समय सकिसकेको छ, निर्धारित समय। म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई बिदा दिनुहोस्। आजलाई पनि अर्को शुक्रबार, शनिबार र आइतबार हरेक दिन शुक्रबार, शनिबार र आइतबार 8 बजीदेखि 9 बजीसम्म हामी सबैजना उपस्थित हुन्छौँ नै। अहिलेलाई पनि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् प्राइम टेलिभिजन। Thank you.